मगर, सुमन थापा मगर भनेर परिचय दिँदै गर्दा मगरको छोरो र एउटा आफ्नै जात, आफ्नै भाषा र आफ्नै संस्कृति भएको समुदायको हिसाबले र यो समूहमा पनि अलिकति मगरहरूको बाहुल्यता भएको हिसाबले गर्दाखेरि आफ्नो पहिचानको निम्ति पनि यो ठाउँमा सिन्धुली कलाघर भन्दा अगाडि चाहिँ म मगर हुँ, यो समुदाय लक्षित अनि यो पर्व सफल पार्नुपर्छ भन्ने हिसाबले पहिलो हेतु त्यो रह्यो। दोस्रो कुरा हाम्रो राष्ट्रिय गानले नै भन्छ, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेर।
सब मेन चाहिँ भोलि हो भाइ।
मेन चाहिँ भोलि हो।
तैपनि आज सबै नेपाल मगरले चाहिँ आयोजना गरेको कारणले मनोरञ्जनलाई आज आएको हामी।
हजुर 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 हजुर
मेन चाहिँ भोलि हाम्रो मगरको चाहिँ माघे सङ्क्रान्ति।
हजुर
तैपनि मगर समाजले चाहिँ आजदेखि रमाइलो गरौँ भन्ने कारणले सबै मिलिजुली रमाइलो गरौँ।
हजुर। महान चाड त दसैँ र तिहारलाई मानिन्छ जस्तो लाग्छ, यो माघे सङ्क्रान्तिलाई पनि महान चाड मानिनुको कारण के होला?
केन्द्रीय समिति, नेपाल मगर सङ्घ सम्पर्क समन्वय केन्द्रीय समिति, मगर युवा सङ्घ
मगर र थारूको
हजुर
केन्द्रीय समिति, खेलकुद मगर खेलकुद सङ्घ केन्द्रीय समिति,
एउटा यस्तो संयोग छ, हामीहरू
हजुर
मगर लेखक सङ्घ केन्द्रीय समिति,
भूमिपुत्र
हजुर
त्यसै गरी आबद्ध संस्थाहरूमा
भएको हुनाले
हजुर
मगर परिवार नेपाल, मगर उत्थान समाज गौर
थारूहरूले पनि माघलाई भव्य रूपले नै मनाउँछन्,
मनाउँछन्।
लाङहाली सेलोफेरो समाज,
मगरहरूले पनि
हजुर
मिलिजुली मगर समाज मनमैजु म्याग्दी।
माघलाई भव्य रूपले नै मनाउँछन्।
हजुर दर्शक नमस्कार सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनीहरूमा म रिम्पा अनलाइन टिभी मार्फत चाहिँ विशेष गरी यो टुँडिखेल को यो मगर जातिको विशेष गरी यो कार्यक्रम स्थलमा प्रवेश गरेको छु र विशेष गरी आज चाहिँ पौष 29 गतेको दिन, भोलि माघ 1 गतेको दिन माघे सङ्क्रान्तिको विशेष कार्यक्रमको चाहिँ तयारी कस्तो हुँदैछ भन्ने कुरा तपाईँहरू माझमा विशेष गरी यहाँ म चाहिँ छिरिसकेको छु र यहाँ जति पनि पाल्नुभएको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ धेरै मैले देखिरहेको छु।
यहाँहरू सबैलाई सिन्धुली कलाघरको सिङ्गो इन्टायर टिमलाई धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। सुमन थापा मगर लगायत हाम्रो सबै भाइ बहिनीहरूलाई चाहिँ हार्दिक चाहिँ धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। र मैले आज मगर सङ्घको तर्फबाट आयोजक तर्फबाट यहाँहरूलाई छोटो निम्तोमा यहाँ काठमाडौँ उपस्थित हुनुभएको छ। भोलि हाम्रो कार्यक्रमको प्रमुख पाहुनाको अगाडि पनि यहाँहरूलाई हामीले उभ्याउने प्रयत्न गर्नेछौँ, त्यो हाम्रो प्रतिबद्धता छ। भोलि खास गरी यहाँ हाम्रो लाखौँको सहभागिता हुन्छ।
अझै विशेष गरी यहाँभित्र चाहिँ मगर जातिहरूको चाहिँ बाहुल्यता, मगर जातिहरू चाहिँ धेरै चाहिँ यहाँ आउनुभएको छ।
त्यो बिचमा चाहिँ हामीले यो सिन्धुली कलाघरको कलालाई चाहिँ यहाँ प्रस्तुत गराउनेछौँ। यो बजार जागरण लान्छु हेर्नको लागि सबैलाई यहाँ आउन पनि सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
चाहिँ आफ्नो पहिचान स्वरूप आफ्नो ड्रेसहरू लगाएर, मगर जातिको ड्रेस लगाएर चाहिँ यहाँ चाहिँ उपस्थित हुनुभएको हामीले देखिरहेका छौँ र मगरै हुनुहुन्छ है।
र यहाँहरू अत्यन्तै आज राति दुई समितिको तर्फबाट रेशम थापा सरलाई तयारी भएर बस्नको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
ए अनि आज विशेष गरी यो तयारी हुँदैछ होइन, आजै माघे सङ्क्रान्ति त होइन कि आजैदेखि मनाउन
अब बिस्तारै बिस्तारै चिसो
आज सुरु भएर
थालियो?
बढ्दैछ, यहाँ
भोलि सब मेन चाहिँ भोलि हो भाइ।
मेन चाहिँ भोलि हो।
थुप्रै थुप्रै सांस्कृतिक कार्यक्रमहरू बाँकी नै छ, अझै थुप्रै
तैपनि आज सबै नेपाल मगरले चाहिँ आयोजना गरेको
हजुर
कलाकारहरूको आउने क्रम
कारणले
हजुर
जारी नै छ। अब फेरि हाम्रो यो
मनोरञ्जनलाई आज आएको हामी।
हजुर
मौलिक सांस्कृतिक
मेन चाहिँ भोलि हाम्रो
हजुर
कार्यक्रमको कार्यक्रम सकिसकेपछि हाम्रा
मगरको चाहिँ माघे सङ्क्रान्ति।
हजुर
चर्चित कलाकारहरूबाट लाइभ दोहोरी हुनेछ, एकल
तैपनि मगर समाजले चाहिँ आजदेखि रमाइलो गरौँ भन्ने कारणले सबै
हजुर
गायन हुनेछ,
मिलिजुली रमाइलो गर्न आएको।
हजुर।
नृत्य हुनेछ, थुप्रै थुप्रै प्रस्तुतहरू बाँकी नै छ।
पुरै टिमै आउनुभएको छ त, सबै रुकुमतिरकै हो?
र यो मौलिक संस्कृतिको हाम्रो यो
सबै एउटै टिम मगर।
सबै रुकुमतिरकै हो?
प्रस्तुतिहरू सकिसकेपछि हामी भरे 10 बजेसम्म थुप्रै कार्यक्रमहरू गर्नेछौँ भन्ने यहाँहरूलाई
अरू नै नेपालको 77 जिल्लाको मगरहरूको एउटै माघ
हजुर
जानकारी गराउँदै
चाड पर्छ यो।
हजुर।
त्यही भएर
सो यहाँ जति पनि टिम बस्नुभएको छ एउटै जिल्लाको त होइन, समग्रमा
होइन हजुर, नेपाल अधिराज्यकै मगरहरूको
अब
पूर्व मेचीदेखि पश्चिम महाकालीभित्रकै
पश्चिम
समितिलाई मैले पटक पटक बोलाएँ, उहाँहरू आउनु भएन, सायद कतै जानुभयो, हिँड्नु भएर अहिले चाहिँ आउनु भएको छ।
चाहिँ मिलेर आउनुभयो तपाईँहरू। ए कार्यक्रम भइरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। मगर समुदायको प्रमुख राष्ट्रिय सांस्कृतिक पर्व माघे सङ्क्रान्ति 2081 भनेर यहाँ बोर्ड तपाईँहरू देख्न सक्नुहुन्छ र यहाँ ब्यानर देख्न सक्नुहुन्छ र जहाँ स्टेजमा चाहिँ विभिन्न मगर पहिचानको सांस्कृतिक नृत्यहरू, विभिन्न चाहिँ गीतहरू चाहिँ बजिराखेको तपाईँहरू सुन्न सक्नुहुन्छ।
निकै दुःख कष्ट गरेर यहाँ चाहिँ काभ्रेमा चाहिँ खाना खाएर आउँदाखेरि भर्खर मात्र केही समय अगाडि आउनु भएको छ। उहाँलाई उहाँहरूको यो योगदानको हार्दिक सम्मान गर्न चाहन्छु। र स्वाभाविक हिसाबले हामी आयोजकको नाताबाट हामीले अहिले नै मैले के गर्ने सहयोग भन्ने कुरा
र म चाहिँ
अब यो भिडियो हेर्दै गर्दा पनि धेरैजनालाई लाग्न सक्छ कुनै लक्षित एउटा समुदायमा सबैजना ओहिरिया छन् भनेर।
दाईको पाइला पाइला कुद्दैछौँ। दाईलाई सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी नेपाल सांस्कृतिक सङ्घ केन्द्रकै उपाध्यक्ष हुनुहुन्छ हाम्रो कविराज दाईले सम्पूर्ण कोअर्डिनेसन गरिराख्नु भएको छ।
एउटा कुरा चाहिँ हामी मनदेखि के ढुक्क छौँ भने मगरहरूको भाषा राष्ट्रिय भाषा हो, थारूहरूको संस्कृति राष्ट्रिय संस्कृतिहरू हो, तामाङको पोसाक राष्ट्रिय पोसाक हो।
दाईलाई पनि एकदमै एकदमै सम्मान व्यक्त गर्दै हामी उहाँकै नेतृत्वमा कुद्छौँ।
भन्नुको मतलब चाहिँ सबै संस्कृति सबै भाषा राष्ट्रिय हो।
एकछिन तपाईँहरूलाई मनोरञ्जन दिन्छौँ। हामी जे जति छौँ रमाइलो गर्ने तत्परमा छौँ भन्न चाहे र हाम्रो यसै संस्थाका कलाकार पार्वती थापा मगरज्यू कता हुनुहुन्छ, छिटोभन्दा छिटो स्टेजमा आइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यति ठुलो चाहिँ बृहत मन बनाइयो भने यो साँच्चै देश बहुजाति बहुभाषी र बहुसंस्कृति भनेर जुन भरिएको भनेर परिचय जोडिन्छ, त्यो परिचयले चाहिँ जब मात्रै सार्थकता पाउँछ भन्ने लाग्छ।
त्यसै गरी अब म एकमुष्ट हाम्रा आजका अतिथि कलाकारहरूलाई अब अतिथिको आसन ग्रहण गराउन चाहन्छु यहाँहरू सबैजनालाई।
र सबै सबैलाई के अनुरोध गर्न चाहन्छु भने मौलिकतालाई नबिर्सौँ। हामी अहिले बढी आधुनिकतामा गएका छौँ, मौलिकतामा नै रमाउन खोज्यो भने हाम्रो सिङ्गो विश्वले यो नेपाल चाहिँ परम्परागत मौलिक भएको देश हो भनेर चाहिँ चिनिरहेको अवस्था छ।
यतिखेर विशेष गरी हाम्रो चर्चित कलाकार
त्यो भएकोले गर्दा पनि आफ्नो मौलिकतालाई नबिर्सौँ भन्ने हामी अनुरोध पनि गर्छौँ।
हाम्रो मगर अलिकति चेलीहरू हुनुहुन्छ, यहाँ क्रमशः नाम लिन्छु।
र यो टिमको थ्रुबाट सबै सबैलाई विशेष गरी मगर समुदाय अनि अन्य सबै सबै समुदाय, त्यस अन्तर्गत पनि थारू समुदायले पनि विशेष रूपमा मनाइने माघी पर्वको चाहिँ सबैजनालाई हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु।
उहाँहरू के कतिजना आइराख्नु भएको छ, कतिजना आउँदै हुनुहुन्छ, पक्कै पनि उहाँहरूलाई विशेष आउन साथ अतिथि आसन ग्रहण गराउनेछु भन्दै कसको उपस्थिति रहनेछ भनेर यहाँलाई कौतूहलता पक्कै पनि लागेको होला।
अन्तिममा फेरि राज्यलाई के भन्न चाहनुहुन्छ? राज्यले के कस्तो गरिदियो हुन्थ्यो यस्तो कला संस्कृतिको जोगाइनका लागि र कलाकारका लागि?
त्यो भएको भएर म एकचोटि सरस्वती भन्न चाहन्छु। विशेष गरी ज्योति मगरजीको पनि उपस्थिति रहने यहाँलाई जानकारी बनाउन चाहे।
राज्यले के भन्छ भने कलाकारहरू देशको गहना भन्छ, अनि त्यो तिजमा लाएको गहना जस्तै भएको छ।
त्यसै गरी सागर आली मगर, त्यसै गरी रेशमा पुन मगर, त्यसै गरी शिव सागर थापा मगर, प्रेम विवश धरती मगर, त्यसै गरी सम्राट
त्यो एक दिन यसो सजी सजाउ ठ्याक्क देखिने, अरू बेला चाहिँ थन्काएर राख्ने हो। त्यो गहनाको रूपमा चाहिँ प्रयोग गर्नु हुनु भएन, दैनिक रूपमा नै टल्किनु पर्यो। त्यो टल्काउनको लागि राज्यले चाहिँ सबै पर्वलाई, सबै चाडलाई, कोही चाड हप्तौँ दिन।
थापा मगर यति हुनुहुन्छ, उहाँको उपस्थिति पनि केही समयमा रहनेछ।
त्यसै गरी दिलु सलामी मगर, खड्क गर्बुजा मगर, युवराज मगर, त्यसै गरी सुमित्रा बुढा मगर, सुनिल थापा मगरज्यू कता हुनुहुन्छ?
सम्म मनाउने, कोही चाडलाई एक दिन, कोही चाडमा दशौँ दिन बिदा, कोही चाडमा सामान्य सान्त्वना र सामान्य एउटा औपचारिक कार्यक्रम गरेर मनाउने, त्यो छ। सबैजनालाई चाहिँ बराबर गर्नु पर्यो, विशेष प्राथमिकता दिनु पर्यो।
नेपाल मगर सांस्कृतिक सङ्घ केन्द्रीय समितिका सदस्य पनि हुनुहुन्छ हाम्रो सुनिल थापा मगर, यहाँलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
अब देशको सबैभन्दा ठुलो महत्त्वपूर्ण चाबी भनेकै साँचो भनेकै पनि राज्य हो।
त्यसै गरी मोहन मगर, त्यसै गरी भीम क्याप्चिके मगर, त्यसै गरी
राज्यले विशेष प्राथमिकता दिनु पर्यो भन्ने लाग्छ।
हस्, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ अनि धेरै धेरै शुभकामना।
रमिला ज्ञानची मगर, त्यसै गरी ग्याम्बी भन्नुभएको रहेछ, ज्ञानची भएको छ, त्यसको लागि क्षमा चाहन्छु।
हस् हस् हस्, हाम्रो टेलिभिजनलाई पनि धेरै धन्यवाद।
त्यसै गरी तिलकबहादुर बुढा मगर, त्यसै गरी मैले भर्खरै देखिरहेको छु हाम्रो मिना पुन मगरजी पनि आइसक्नु भएको छ, यहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
ओके, धन्यवाद छ। तपाईँहरू माझमा विशेष गरी यो सिन्धुली सांस्कृतिक टोली, जुन सांस्कृतिक टोली चाहिँ सुमन थापा मगर, गायक सुमन थापा मगरले नेतृत्व गर्नुभएको थियो र
अब भनिराख्दाखेरि अध्यक्षको पालो पछि आएको छ, त्यसको लागि क्षमा माग्थेँ।
तपाईँहरू माझमा विशेष गरी उहाँको केही प्रतिक्रियाहरू हामीले राखिसकेका छौँ।
हाम्रो नेपाल मगर
र समग्रमा हाम्रो सबै नेपालीहरूको चाड त हो होइन, तर महान चाड त दसैँ र तिहारलाई मानिन्छ जस्तो लाग्छ।
पार्नको निम्ति हाम्रा विभिन्न भातृ सङ्गठन संस्थाहरू पुरै जोडिएर यहाँ साथ दिनुभएको छ। मगर महिला सङ्घ केन्द्रीय समिति, मगर विद्यार्थी सङ्घ केन्द्रीय समिति, मगर सांस्कृतिक सङ्घ केन्द्रीय समिति, नेपाल मगर सङ्घ सम्पर्क समन्वय केन्द्रीय समिति,
यो माघे सङ्क्रान्तिलाई पनि महान चाड मानिनुको कारण के होला?
मगर र थारूको
मगर युवा सङ्घ केन्द्रीय समिति, खेलकुद मगर
हजुर
एउटा यस्तो संयोग छ,
खेलकुद सङ्घ केन्द्रीय समिति,
हजुर
हामीहरू भूमिपुत्र
मगर लेखक सङ्घ केन्द्रीय समिति, त्यसै गरी आबद्ध
हजुर
भएको हुनाले
संस्थाहरूमा मगर परिवार नेपाल,
हजुर
थारूहरूले पनि माघलाई भव्य रूपले नै मनाउँछन्,
मगर उत्थान समाज गङ्गोली, लाङ्हाली सेरोफेरो समाज,
मनाउँछन्।
मगरहरूले पनि
हजुर
मिलिजुली मगर समाज मनमैजु, म्याग्दी मगर समाज,
माघलाई भव्य रूपले नै मनाउँछन्।
मनाउँछन्।
यस कारणले थारूले पनि
तकसेरा मगर समाज, लोकमेलिक मगर समाज, प्रकृति पूजक समाज, 18 मगरात मगर प्रतिष्ठान,
ठिक ठिक छ।
राष्ट्रिय चाड भन्ने, मगरहरूले पनि राष्ट्रिय चाड भन्छौँ।
भूमि पर्व संरक्षण नेपाल, कोरोला समाज काठमाडौँ, सृजनशील
हजुर हजुर
मान्ने तरिका बेग्ला बेग्लै छ।
महिला समाज, त्यसै गरी भूमि समाज काठमाडौँ,
बेग्ला बेग्लै छ,
हजुर,
मगर भेजा समाज काठमाडौँ,
मान्ने तरिका बेग्ला बेग्लै छ।
मान्ने तरिका बेग्ला बेग्लै छ।
मगर सञ्चार क्लब, त्यसै गरी
हजुर
हामीले चाहिँ मगरहरूले
ललितपुर समाज र मगर
हजुर
सबभन्दा पहिले चेलीलाई पुज्छौँ।
संसार फोटो ग्यालरी लगायतका थुप्रै हाम्रा आबद्ध सङ्घ
हजुर
चेलीलाई पुज्नुको कारण,
संस्थाहरूको पनि साथ रहेको छ। अब हामीसँग धेरै प्रस्तुति छैन, 3वटा प्रस्तुति मात्रै
चेलीलाई पुज्यो भने पाप नष्ट भएर
हजुर
बाँकी छ। त्यसपछि
स्वर्गमा पुगिन्छ अरे,
भन्ने खालको विश्वास छ।
अर्को प्रस्तुति मगर परिवार
विश्वास छ।
ए माघे सङ्क्रान्तिको दिन चाहिँ विशेष
नेपालको रहेको छ।
माघे
चेलीको चाहिँ पूजा गरिन्छ।
त्यसपछि उहाँहरूलाई पनि तयारी बसिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
सङ्क्रान्तिको दिन बिहानै झिसमिसेमै नुहाई धुवाई गरेर चोखो भएर चेलीलाई मिश्रा दिने चलन छ।
हजुर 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 ए ए हजुर
त्यो मिश्रा दिनुको कारण के भने
हजुर
मान सम्मान इज्जत दिनु हो,
हजुर ए ए ए मान सम्मान इज्जत।
इज्जत दिनु।
हजुर
र त्यो इज्जत दिएपछि धर्म कमाइन्छ, पाप नष्ट हुन्छ, त्यो मान्यता छ।
हजुर हजुर हजुर
र चेलीले पनि माइतीले दिएको मिश्रालाई सेवन गर्यो भने
ए ए हजुर अँ हजुर अँ
मुक्ति पाउने धर्म कर्म हुन्छ र स्वर्गमा जान्छ भन्ने हाम्रो मान्यता छ।
हजुर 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 अँ मान्यता छ। तपाईँको शुभ नाम भन्नुहोस् न, तपाईँ आयोजक टिमकै मान्छे हुनुहुँदो रहेछ है?
मेरो नाम श्री बहादुर पुन, लुगमेल समाज काठमाडौँको अध्यक्ष।
ए ए हजुर हजुर
मेरो घर चाहिँ रुकुम पूर्व भूमे गाउँपालिका वार्ड नम्बर 1 लुगुम हो।
हजुर। ए भनेपछि संस्थागत रूपले अध्यक्ष पनि हुनुहुँदो रहेछ तपाईँ।
हजुर,
माघी सङ्क्रान्ति सम्बन्धित विषयमा कुराहरू म उठाउँछु र उहाँहरूले कस्तो खालको कुराहरू गर्नुहुन्छ तपाईँहरू माझमा पक्कै पनि राख्छु।
यो उहाँहरूको प्रस्तुति हेर्नको लागि भोलिसम्म पर्खनै पर्ने हुन्छ। धेरै धेरै धन्यवाद छ सिन्धुली कलाघरलाई। अब भने फेरि म हाम्रो यस कार्यक्रममा आउनुहुने पाहुनाहरू उपप्राध्यापक धना थापा मगरज्यू, उहाँलाई म स्टेजमा अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु।
यतातिर एकदमै अघिदेखि नै मैले एकदमै जोसिलोका साथ उफ्रिनु भएको, नाच्नु भएको देखिरहेको छु कि। सो तपाईँहरूसँग केही कुरा गर्न चाहे त ल
त्यसै गरी सुमित्रा थापा।
प्रमाणित गरिसकेको छ।
गरिसकेको छ।
हजुर, यो हामीले लगभग कहिले 66 सालतिर नेपाल सरकारले मान्यता दिइसकेको छ।
हजुर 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 ए
हजुर, र यस मुख्य चाड चाहिँ माघे सङ्क्रान्ति हो मगरहरूको।
माघे सङ्क्रान्ति हो,
त्यसपछि हामी 18 मगरातमा दोस्रो पर्व हो भूमे पर्व।
भूमे पर्व।
हजुर, अनि तेस्रोमा पर्न जान्छ हामी मगरहरूको चाहिँ दसैँ तिहार।
हजुर दसैँ तिहार
सबभन्दा ठुलो चाहिँ हाम्रो 18 मगरमा चाहिँ भूमे पर्व हो।
हो हो।
यो माघ सङ्क्रान्ति चाहिँ दोस्रोमा पर्छ।
हजुर
तर मान्ने भनेको हामीले यो माघी सङ्क्रान्तिलाई पनि धुमधामसँग मनाउँछौँ,
हजुर
भूमे पर्वलाई पनि हामी धुमधामसँगै मनाउँछौँ।
ए भनेपछि समग्रमा सबै धर्म होइन, सबै चाहिँ आफ्नो आफ्नो चाहिँ चाडपर्वले चाहिँ त्यही धुमधामसँगले मनाइन्छ भन्ने कुरा राख्नु।
हजुर, धुमधामसँग नै मनाउँछौँ।
ल धन्यवाद छ तपाईँको प्रतिक्रियाको लागि, यहाँले हृदयकी धन्यवाद। आयोजक टिममा हुनुहुँदो रहेछ र तपाईँहरूको कार्यक्रम सफल होस् होइन, र विशेष माघे सङ्क्रान्तिको हार्दिक शुभकामना।
हजुरलाई पनि हाम्रो यो 2081 सालको माघे सङ्क्रान्ति मगर समुदायको प्रमुख राष्ट्रिय सांस्कृतिक पर्वको तपाईँलाई पनि धेरै धेरै शुभकामना र।
तपाईँहरूको प्रगति हुँदै जाओस्
हजुर, धन्यवाद,
अनि 100 वर्ष जिउनु लिनु हाम्रो आशिष छ हजुरलाई।
धन्यवाद। हजुर, हजुरलाई पनि है त। हामी कुराहरू गरिरहेका छौँ र यहाँ चाहिँ मगर चाहिँ पहिरनमा चाहिँ एकदमै सजिनु भएको हाम्रो सरहरू यता देखिरहेको छु। यतातिर चाहिँ डान्स गर्दै हुनुहुन्छ, मगर चाहिँ पहिरनमा नै उहाँहरू हुनुहुन्छ र समग्रमा एकदमै जोसिलो का साथ चाहिँ हर्ष उल्लासका साथ चाहिँ आफ्नो चाडपर्वलाई मनाउनु पर्छ भन्ने एउटा त्यो खालको अभिमत लिएर चाहिँ उहाँहरू चाहिँ नाच्दै हुनुहुन्छ, रमाउँदै हुनुहुन्छ। जसरी गीत बजिरहेको छ त्यसै गरी नाच्नुभएको हामीले देखिरहेका छौँ।
राख्नु भएको होला हाम्रो स्पोन्सर
स्वागत छ।
ल हजुर, धन्यवाद हजुर।
यो मगर पहिरनमा चिटिक्क परेर आउनुभएको छ होइन,
शरद प्रायोजकहरू प्रायोजकहरू
हजुर, हामी चाहिँ
कहाँदेखि आउनुभयो?
तपाईँले देखिराख्नु भएको होला।
रामेछापबाट आएको हजुर।
रामेछापदेखि। शुभ नाम हजुरको?
यसलाई पनि तपाईँको छेउछाउ जाँदा पनि हुन्छ।
मेरो शेरबहादुर मगर हजुर।
ए शेरबहादुर मगर।
मगर
र विशेष गरी यस कार्यक्रम आजभोलिकोसम्मको
ए अनि रामेछापदेखि नै आउनुभयो कि तपाईँ यतैतिर बस्नुहुन्छ?
यतै बस्छु हजुर, म यो धनेश्वर साइडतिर
कार्यक्रमको लागि मुख्य
ए धनेश्वरतिर
बस्छु।
प्रायोजकको रूपमा
बस्नुहुन्छ?
धनेश्वर भने यो गिरानी hospital छ,
High Vision Land
हजुर
त्यो सूर्य दर्शन हाइट पनि
Housing and Traders Private Limited,
हजुर।
भन्छ हो त्यही।
High Vision Group of कम्पनीलाई धेरै धेरै धन्यवाद
यो माघे सक्रान्ति चाहिँ आजैदेखि सुरुवात हो कि भोलि मात्र हो?
भोलि हो खास गरी,
भन्दैछु म।
खास
आज त यसो
र फेरि पनि
गरी जस आज तयारी होइन,
तयारी। हजुर हजुर हो
सहप्रायोजक गोल्डन वाक, गोर्खा बियर, प्रभु ब्याङ्क नेपाल, पर्यटन बोर्डलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
जुन अब तपाईँको अलिकति मगर जातिहरूलाई चाहिँ समग्रमा चाहिँ एकबद्धता बनाउनुको लागि चाहिँ यो सुरुवात कार्यक्रम पनि भइरहेको छ होइन।
र मिडिया पार्टनरहरू
हजुर हो हजुर।
अनि यो माघे सङ्क्रान्तिको बारेमा केही कुरा भन्नुहोस् न, कसरी मनाउनुहुन्छ यसलाई, मगरहरूले कुन चाड पर्व भन्नुहुन्छ?
गोल खबर, त्यसै गरी मनास्लु पोस्ट, सरोकार टेलिभिजन, मगर डायरी, मगर चलचित्र कर्मी सङ्घ, यहाँलाई पनि धेरै धेरै धन्यवाद भन्दै म अब धेरैभन्दा धेरै
माघे चाड त माघमा अब यो तरुलहरू घिउ छागोहरू यस्तो खाने है, अनि यस्तो
हजुर,
सांस्कृतिक प्रस्तुतिको लागि
मनाउने, कार्यक्रम गर्ने त्यस्तै छ रमाउने, नाच्ने, नचाउनेहरूलाई पनि यसो आएको छ हजुरहरू छ त
रमाउने, नाच्ने, गाउने। हजुर।
अगाडि बढाउने नै छु।
नचाइदिने।
यसै बिचमा सोमनाथ थापा मगरज्यूलाई म स्टेजमा आसन ग्रहण गर्नको लागि म बोलाउन चाहन्छु।
अनि तपाईँको यो अघि एकजना दाइले त पूजाहरू पनि गरिन्छ भन्दै हुनुहुन्थ्यो होइन, चेलीको चाहिँ पूजा गरिन्छ भन्ने कुरा गर्दै
सोमनाथ थापा मगरज्यू र थुप्रै थुप्रै अतिथिज्यूहरू आउनु भएको छ,
त्यो त अब मलाई त्यति
हुनुहुन्थ्यो, यो इत्यादि कुराहरू थाहा छन्?
कतै यस भिडमा हुनुहुन्छ होला, उहाँहरूलाई पनि ससम्मान
अलिक पुरानो पुरानोकोमा बुवाहरू हुनुभयो भने चाहिँ थाहा हुन्थ्यो होइन।
हजुर।
हामी त अब धेरै अलिक सानो सानोमा यतातिर आइयो, त्यति अलि हामीलाई थाहा भएन।
स्टेजमा ल्याइदिनुको लागि म स्वयंसेवक साथीहरूलाई पनि धन्यवाद अनि अनुरोध गर्न चाहन्छु।
पुरानो पुरानोहरू चाहिँ सोध्नुपर्छ हजुर यो कुरालाई चाहिँ
ए हजुर हजुर।
मैले बिहानदेखि नै
ए अनि डान्स गर्न आउँछ तपाईँलाई?
अलिअलि धेरै त आउँदैन
लगभग धेरै घन्टा निरन्तर बोलिराखेँ।
मगर डान्स, मगरको सबैभन्दा कुनै एउटा डान्सको नाम भन्नु त, के थाहा छ?
यो बिचमा रामेछाप जिल्लाबाट ढाँसी नृत्य
अब यो हाम्रो चाहिँ धासी भन्ने भइगयो, अघि अघि
दासी।
लिएर साथ दिँदै आउनुभएका
हामीले गरेका पनि थियौँ,
दासी,
ढाँसी गीतकार चर्चित गायक
धासी नाच भनेर भएको थियो, देखाएको थियौँ नि अघि हामीले।
हजुर।
दीपक लाखेज्यूलाई मैले
हो त्यो त्यही हो, अलिक धासी नाच गरेको।
यो सबैलाई आउँछ कि यो सिकेको मान्छेले मात्र आउँछ?
देखिराखेको छु। उहाँलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। मेरा अत्यन्तै अनन्य मित्र दीपक
रामेछापको मान्छे पुरानो पुरानोलाई आउँछ,
पुरानो पुरानोले आउँछ है।
लाखेज्यू, अघिको यो रामेछापको मौलिक
पुरानो हामीभन्दा अलिक अगाडि अगाडिको आउँछ, पछिको पुस्ताले फेरि आउँदैन।
ए
ढाँसी नृत्यमा पनि उहाँले
सिकाउनु पर्ने छ, अब सिकाउनु पर्ने छ।
सिकाउनु पर्छ, सिकाउँदै लानुपर्छ।
बाँसुरी बजाउँदै गीत गाउँदै उहाँले साथ दिनुभएको थियो।
अब लानु पर्ला बच्चाहरूलाई पनि ल्याएर यसो हामीसँग हिँडाएर ल यस्तो गर्दो रहेछ भनेर हामी पनि बुवा आमाहरूसँग बुवाहरूसँग सिकेको हो।
चर्चित ढाँसी गायक, मौलिक गायक उहाँलाई म स्टेजमा बोलाउँछु
हजुर।
पहिला त यस्तो तिहार सिहारमा पनि गाइन्थ्यो ओर्थ्यो होइन, धासी नाच गाइन्थ्यो, अनि त्यही सिकेँ, बाउ बुवाहरूसँग सिकेको हो।
भन्दै
ल धन्यवाद छ है त तपाईँको अभिमतको लागि र तपाईँलाई विशेष गरी तपाईँ लगायत तपाईँको परिवारलाई माघे
हस् हस् नमस्कार। ल हस्
र अर्को एउटा धेरै आकर्षक
सङ्क्रान्तिको हार्दिक शुभकामना।
हजुरको न्युजलाई पनि हजुरहरूलाई पनि नमस्कार, ल धन्यवाद।
नृत्यको लागि बुढानीलकण्ठ मगर समाजबाट।
ओके, धन्यवाद छ। ओके।